हेलो।
हेलो, स्मार्ट सर्भिस होइन?
हजुर हो त।
ए हजुर, मेरो लाइसेन्स रिन्यू गर्नुपर्ने थियो।
हुन्छ, लोकेसन पठाइदिनुस् न।
मलाई जुन मन पर्छ, मलाई घाम मन पर्छ, नछोएरै खुसी दिने मुस्कान मन पर्छ, त्यो मुस्कान मन पर्छ।
के हो भाइ, जसको पनि पैसा चोरिदिने तँलाई।
किन दुःख गर्नुभयो? बिचरालाई लानु दिनुभएको भए हुन्थ्यो नि। म साँच्चीकै आँखा देख्दिनँ।
हजुर?
तर मसँग मेरो मनको आँखा छ।
कति मिठो गाउनु हुँदो रहेछ, कति राम्रो स्वर। म यो बाटो सधैँ जसो हिँडिरहन्छु, तर तपाईँलाई पहिले कहिले देखिनँ यहाँ।
हजुर, म आज मात्र काठमाडौँ आइपुगेको। मेरो घर दार्जिलिङ कालिम्पोङ हो नि। सुनेको छु काठमाडौँ सपनाको सहर रे। यो सहरले धेरैजनाको सपना पुरा गरेको छ। मेरो पनि सपना छ गायिका बन्ने। यही सपनाले डोर्याउँदै मलाई यहाँसम्म ल्याइ पुर्यायो। अनि हजुर के गर्नुहुन्छ?
म पवन, म उतै पर म्युजिक स्कुलमा म्युजिक सिकाउँछु। सङ्गीतकार बन्ने ठुलो इच्छा छ।
कम्पोजर?
हजुर।
वाउ, कस्तो संजोग। बेस्ट विशेष है हजुरलाई।
Thank you. हेरौँ, तपाईँले भन्नुभयो जस्तै यो सहरले मेरो पनि सपना पुरा गर्छ कि गर्दैन।
तर मलाई चाहिँ किन लाग्दैछ मैले मेरो पहिलो कदम नै सही ठाउँमा टेक्दैछु भनेर।
कसरी?
अनि सङ्गीतले स्वरलाई चिन्नु भनेको नै साङ्गीतिक यात्राको सुरुवात होइन र?
यहाँ कहाँ बस्नुहुन्छ?
खै, आज मात्र त काठमाडौँको आँगन टेक्दैछु, अब वासस्थान चाहिँ खोज्नुपर्छ।
साँच्ची तपाईँको नाम?
मेरो नाम स्मिता हो, तर मलाई सबैजनाले अनु भनेर बोलाउँछ।
ए ल, यो चाहिँ म बस्ने घर। खास चाहिँ यो हाम्रो युकेमा बस्नुहुने दाजुको हो। उहाँहरू नआएसम्म यो घर हाम्रै हो। अब घर पुरै खाली छ, जहाँ बसे पनि हुन्छ, जता बसे पनि हुन्छ। हालको लागि चाहिँ पाले पनि मालिक पनि म नै हुँ यहाँको। आउनुहोस्, एकछिन प्र्याक्टिस गरौँ ल।
मैले तिम्रो मायामा नयाँ नाम पाएँ, मसँगै उदाउने सँगै डुब्ने घाम पाएँ।
मैले तिम्रो मायामा नयाँ नाम पाएँ, मसँगै उदाउने सँगै डुब्ने घाम पाएँ।
कति मिठो, छोरा मान्छेहरूले पनि यस्तो मिठो खाना बनाउँछ?
सेन्चुरी मसला प्रयोग गरेपछि सबैले खाना मिठो बनाउँछ।
धेरै थाकिसकेथे विश्वासको बाटो हिँडेर, उठ्नै नसकिरहन्थे हिँड्दा हिँड्दै लडेर।
1 2 3 go।
धेरै थाकिसकेथे विश्वासको बाटो हिँडेर, उठ्नै नसकिरहन्थे हिँड्दा हिँड्दै लडेर, उठ्नै नसकिरहन्थे हिँड्दा हिँड्दै लडेर।
वाउ, कस्तो राम्रो गोल्डन भोइस। कहाँदेखि लिएर आउनुभयो सर? म चाहिँ यो स्टुडियोको ओनर।
नमस्कार, म चाहिँ सङ्गीतकार पवन।
नमस्ते। हजुर।
हाम्रोमा चाहिँ अनु प्रधान दार्जिलिङ कालेबुङबाट हुनुहुन्छ।
ओहो, भनेपछि दार्जिलिङको नेक्स्ट अरुणा लामा।
हजुर।
हामीले पनि अहिले नयाँ गायक गायिकाहरूलाई चाहिँ एकदमै अवसर दिइरहेको बेला छ। हामी खासमा प्राथमिकता पनि उहाँहरूलाई नै दिन्छौँ। तपाईँको सृजनाहरू पनि एकदमै मन पर्यो र शब्द सङ्गीतहरू अझ धेरै तपाईँले यस्तो शब्द सङ्गीतहरू ल्याउनु भयो भने उहाँको लागि चाहिँ हामी ढुक्क भएर लगानी गर्छौँ।
ओके। कति राम्रो कुरा। यदि तपाईँ लगानी गर्नुहुन्छ भने त म त उहाँलाई सङ्गीत गर्न एकदमै तयार छु नि। Thank you, thank you very much.
हजुर।
उहाँको आँखाको नानीमा चाहिँ फुलो रहेछ, तर नआत्तिनुहोस्, केही आत्तिनु पर्दैन।
Okay.
हामीसँग आँखा दान गर्ने व्यक्ति आउने बित्तिकै हामी तपाईँलाई सम्पर्क गर्छौँ है त। त्यसको लागि तपाईँले एउटा फर्म भर्नुपर्छ है।
हस् हस् हस्।
अँगालोमा धेरै आराम पाएँ, मसँगै उदाउने सँगै डुब्ने घाम पाएँ। मैले तिम्रो मायामा नयाँ नाम पाएँ, मसँगै उदाउने सँगै डुब्ने घाम पाएँ।
सुन्नुहोस् न,
भन न।
मैले सुनेको छोरी मान्छेहरूलाई श्रृङ्गार गर्दा एकदम राम्रो देख्छ अरे।
ओके।
मलाई पनि एकदम श्रृङ्गार गर्न मन छ। श्रृङ्गार गर्दा कस्तो देख्छ भनेर महसुस गर्न मन छ।
है। अनु,
हजुर,
तिमीलाई म के भनौँ?
केही भन्नु पर्दैन हौ, सधैँ यस्तै माया गऱ्यो भने पुग्छ।
लु सकियो।
म राम्री भएँ?
तिमी धेरै सुन्दर छौ।
अनि किन माया नगर्नु भएको? मैले सुनेको ओठले ओठलाई पनि माया गर्छ अरे, कसरी?
हेलो।
हेलो दाइ, घरमा आमा बिरामी हुनुहुन्छ, छिटो घर आइज।
भन त भाइ। ल ल।
जानै पर्छ,
आमा बिरामी नहुनु भएको भए तिमीलाई छोडेर जाने थिइनँ।
छिटो आउनु ल।
भोलि नै आउँछु मा। मैले रमिलालाई सबै भनिसकेको छु। रमिला आउँछ नि तिमीसँग बस्न है। राम्रोसँग केयर गर्नु आफ्नो। जान्छु।
काठमाडौँबाट पूर्व जाँदै गरेको बस कोशीमा दुर्घटना भएको छ, जसमा 11 जनाको लास भेटिएको छ भने बाँकीको खोजी कार्य हुँदैछ। अनु, अनु,
हजुर, म यहाँ भित्र छु।
भित्र आउनुहोस् न।
के गर्दैछौ? फोन उठाउनु पर्दैन?
ए, फोन त माथि राखेको थिएँ, म यहाँ पढ्दैछु, बस्नुहोस् न। सन्चै?
म ठिकै छु साथी, तर
के भयो? के भयो? के भयो?
पवन चढेको गाडी एक्सिडेन्ट भयो अरे के,
हँ?
कोसीमा खस्यो रे गाडी।
के भन्छौ?
सबै न्युजभित्र त्यस्तै छ, कोही कोहीको मात्रै डेड बडी भेट्यो रे।
होइन ल, के भन्छौ? के भन्छौ? के भनेको त्यस्तो?
हो के पवनहरूलाई भेटिरहेको छैन रे, खोज्दैछ अरे क्या, खोज्दैछ अरे।
मुटुमा धेरै व्यथा थिए, तिमीले झनै अरू थापिदियो। मुटुमा धेरै व्यथा थिए, तिमीले झनै अरू थापिदियो। सम्झँदा नि गाह्रो, भुल्न पनि साह्रो। सम्झँदा नि गाह्रो, भुल्न पनि साह्रो। यो कस्तो कथा तिमीले रचिदियो।
हेलो।
हेलो, रमिलाजी बोल्दै हुनुहुन्छ?
हजुर हो।
अनुजीले I donor पाउनुभयो, आउनुभयो हुन्छ।
ए हुन्छ सर।
बिस्तारै आँखा खोल्नुहोस्, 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 बिस्तारै खोल्नुहोस्, बिस्तारै। मलाई हेर्नुहोस् त एकपटक, मलाई हेर्नुहोस् त। देख्नुभयो मलाई? देख्नुभयो?
हजुर,
यता हेर्नुहोस् त ल, कतिवटा औँला देख्नुभयो?
दुईटा।
हाई, म रमिला। Thank God.
Thank you, thank you so much.
अनुजी, हामी मातृका परिवार तपाईँलाई संसार देखाउन पाउँदा एकदम धेरै खुसी छौँ।
Thank you, thank you so much.
आफ्नो आँखाको राम्ररी ख्याल
हस्
हामी झन् एकदमै खुसी छौँ।
गर्नुहोला है। हस् हस् हस्।
हुन्छ हस्।
हस्, thank you.
अनु।
हजुर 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 हजुर।
अनु, पवनलाई जीवित राख्न उसको सृजनालाई पूर्ण रूप दिनुपर्छ। त्यो तिम्रो दायित्व हो, हाम्रो दायित्व हो। उसको सृजनाले तिम्रो आवाजलाई पर्खिरहेछ साथी।
तिमीसँगै हुन्छौ त आँसुले पनि हँसाउँछ, तिमीसँगै हुन्नौ त खुसीले पनि रुवाउँछ।
ओइ, तिम्रो गीत त ट्रेनिङ वानमा छ त साथी, हेर न।
तिमीसँगै हुन्छौ त आँसुले पनि हँसाउँछ, तिमीसँगै हुन्नौ त खुसीले पनि रुवाउँछ। तिमीसँगै हुन्नौ त खुसीले पनि रुवाउँछ। तिम्रो स्पर्शमा चारै धाम पाए, मसँगै उदाउने सँगै डुब्ने घाम पाए। मैले तिम्रो मायामा नयाँ नाम पाए,
वाउ, तपाईँलाई आज मैले लाइभ देख्न पाएँ, कस्तो खुसी लाग्यो। कस्तो मिठो स्वर है तपाईँको।
Thank you so much. Autograph? Autograph केमा दिउँ? यसमा? ओके। तपाईँको नाम? नाम?
हावा।
हजुर?
हावा।
हावा? यस्तो पनि नाम हुन्छ? Okay. Always love music.
Anu, Anu!
आए आए। हस्, thank you.
कहाँ हराएको तिमी? चिफ गेस्ट आइसक्नु भयो।
बाहिर अटोग्राफ दिँदै थियो, सुन्नु न, नाम पनि कस्तो हाँस उठ्दो, हावा रे, कहीँ हावा पनि नाम हुन्छ है।
ए पवन होला नि हौ।
हजुर।
तिमीलाई जिस्केर हावा भन्यो होला के? ल आऊ जाऊँ, चिफ गेस्ट आइसक्नु भयो अघि नै। ल हावा पवन, पवन हावा, जे भने पनि एउटै त हो नि अर्थ।
के अरे?
छिटो आउन, चिफ गेस्टलाई ढिला भइसक्यो के। जाउँ जाउँ न, आउन। ल फेरि।
पवन, एकछिन। स्वर दबाएर त आफ्नो परिचय लुकाउन सक्छौ, तर यो स्मेल जोसँग म परिचित छु यसलाई कसरी लुकाउँछौ? अनि लुकाउनु पर्ने चाहिँ के र? के गल्ती गरेँ मैले? तपाईँ बिनाको दुनियाँ देख्नु छैन मलाई, देख्नु छैन। के गल्ती गरेँ मैले? किन आफूलाई मदेखि लुकाउँदैछ? किन यस्तो सजाय मलाई? किन?
अनु।
हजुर।
तिमीलाई म के भन्नु? सरी।